विनोद, अहिले त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने मतदान गर्न आइसकेको भन्ने कुरो छ, के हो त्यहाँको अवस्था?
सुशील, यतिखेर म चाहिँ मुबिङ बजारमा छु र जुन केही बेर अगाडि हामी जोडिएका थियौँ, या केही बेर अघि मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर चाहिँ मतदान स्थलमा आउनुभएको छ। उहाँसँग हामी थोरै जोडिन जाँदैछौँ। स्वागत छ यहाँलाई न्युज खबरमा।
हस्, धन्यवाद।
के छ माहौल, कस्तो देखिराख्नु भएको छ?
राम्रै देखिएको छ, उत्साहपूर्ण देखिएको छ। म दुईवटा मतदान केन्द्रमा आएँ अहिले। आउँदाखेरि एकदम सुरुवातै बिहानदेखि नै उत्साहका साथ मतदाताहरू आउनुभएको, लाइनबद्ध हुनुभएको मैले देखेको छु। एकदमै राम्रो।
त्यो त हामीले देखिरहेका छौँ कि तपाईँसँग चाहिँ निकै उहाँको चाहिँ सँगै फोटो खिचाउन र आफ्नो कुराहरू राख्नको लागि यतिखेर चाहिँ वृद्धदेखि युवाहरू उहाँसँग लागिरहेको छ।
खिच्दै हुनुहुन्छ उहाँले, खिचिरहनु भएको छ। एकैछिन यहाँ टेलिभिजनले कुरा गरेर एकैछिन हस्
के अरे यतिखेर हामी रवि लामिछाने चाहिँ यतिखेर मुगलिङ स्थित रहेको त्रिवेणी बडा माध्यमिक विद्यालयको मतदान स्थलमा आउनुभएको छ र हामी उहाँसँग जोडिँदैछौँ।
हस्, अलिकति साइडमा हस् कुरा गर्छ।
के छ अब चाहिँ यो माहौल देखिराख्दाखेरि कतिको अघिल्लो निर्वाचनमा जुन मत परिणाम ल्याउनु भएको थियो त्योभन्दा चाहिँ बढी आउला जस्तो लागेको छ अथवा के छ माहौल हेर्दाखेरि चाहिँ?
मेरो अपेक्षा बढी नै छ। अब बाँकी मतदाताको विवेक, हामीले लामो समय घर दैलो कार्यक्रम, राष्ट्रिय अथवा क्षेत्रीय भनौँ न लोक लेभलमा हामीले मतदाताहरूसँग गरेको विभिन्न छलफल, अन्तर्क्रिया, यी सबैका कारणले गर्दाखेरि मलाई अपेक्षा राम्रो छ, अघिल्लो पटकभन्दा राम्रो हुन्छ भन्ने कुरा। बाँकी मतदाताको विवेकमा हामीले छोडिदिने हो, उहाँहरूले गर्नुहुन्छ, उहाँहरूले हेर्नुभएकै छ, बुझ्नुभएकै छ, सबै परिस्थिति उहाँहरूले जान्नुभएको छ। मलाई लाग्छ मेरो अहिलेको अनुमान चाहिँ अघिल्लो पटकभन्दा राम्रो हुन्छ कि भन्ने मैले अपेक्षा गरेको छु।
अन्य क्षेत्रमा के छ? चितवन जिल्लाकै कुराकानी गर्दा।
देशैभरि घन्टी किल्ला भन्छ, राम्रो भएको छ। मलाई के लाग्छ भने यसपटक अलिकति ऐतिहासिक परिणाम आउँछ, मुलुक आउँछ भन्ने अपेक्षा गरेको, अपेक्षा हो है मेरो। त्यस कारणले देशैभरि माहौल राम्रो छ।
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
सुनिहाल्नुभयो, यतिखेर चाहिँ माहौल राम्रो रहेको कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चाहिँ बताउनु भएको छ र यो क्षेत्रमा यतिखेरसम्म शान्तपूर्वक नै मतदाताहरू आफ्नो मत अधिकार प्रयोग गरिरहेको अवस्था छ।
जस्तो आजको मतदानमा देशैभर आफ्नो मतदाता परिचय पत्र, यसैगरी नागरिकताको परिचय पत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, लाइसेन्स र सँगसँगै घरको लाल पूर्जा देखाएर पनि मतदान गर्ने प्रक्रिया निर्वाचन आयोगले जुन बनाएको छ त्यो सराहनीय नै मान्नुपर्छ। यसअघि 2074 र 79 सालको निर्वाचन भएको थियो र आज पहिलो हुने निर्वाचित प्रणाली अर्थात् प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्र र समानुपातिकतर्फ 110 स्थानको लागि निर्वाचन हुनेछ। प्रत्यक्षतर्फ 61वटा निर्वाचन चिन्हमा 67वटा राजनैतिक दलले प्रतिस्पर्धा गर्दैछन्।
विनोद, अब के रवि लामिछानेले मतदान गर्न लागेको हो अथवा मतदान गरिसकेको स्थिति हो? त्यहाँ कति समय बस्ने कार्यक्रम छ उहाँको?
उहाँ चाहिँ मतदान यो निर्वाचन स्थलमा, यो जुन मतदान स्थलमा नभइकन उहाँले चितवनमा नै मतदान गरेर आइसक्नु भएको छ। अहिले चितवनको यो क्षेत्र नम्बर 2 अन्तर्गत रहेका विभिन्न मतदान स्थलहरूमा चाहिँ उहाँ अवलोकनका लागि त्यहाँको चाहिँ आफ्नो शुभचिन्तकहरूलाई भेट्नका लागि चाहिँ उहाँहरू हिँडिराख्नु भएको र यतिखेर उहाँ चाहिँ मुगलिङ बजारमा आइपुग्नु भएको थियो र अब केही बेरपछि पुरिङचार र विभिन्न यस क्षेत्रमा रहेका विभिन्न मतदान स्थलहरूमा चाहिँ उहाँ चाहिँ निरीक्षणको लागि जाँदै हुनुहुन्छ। हामी उहाँसँग केही बेर अगाडि कुरा गरेका थियौँ र हामी देख्न सक्छौँ सुशील, यो क्षेत्रमा चाहिँ अन्य धेरै मतदाताहरू चाहिँ यस क्षेत्रमा रहेका छन् र प्रदेश मन्त्री पनि हामीसँग हुनुहुन्छ। बागमती प्रदेशका भूपू निवर्तमान चाहिँ मन्त्री, वन मन्त्री हुनुहुन्छ। उहाँसँग पनि हामी थोरै जोडिन चाहन्छौँ। स्वागत छ यहाँलाई न्युज खबरमा।
हस्, धन्यवाद।
के छ अब मत हाल्नु हो?
मैले मत हालेको छैन। मेरो मतदान केन्द्र चाहिँ पुरिङटार हो, मेरो पहिलाको घर। र यहाँ चाहिँ मैले देख्दाखेरि अहिलेसम्म असाध्यै प्रजातान्त्रिक तरिकाले कुनै डर धम्की के पनि नभइकन मतदाताहरूले स्वतन्त्रतापूर्वक मत जाहेर गरेका छन्।
के छ यसपालि अघिल्लो पटक त चाहिँ राम्रै तरिकाले चाहिँ धेरै नै तपाईँहरूको पार्टीको चाहिँ राम्रो मत आएको थियो। यो पटक तपाईँ यो क्षेत्रमा चाहिँ तपाईँको पार्टीलाई चाहिँ मत कतिको चाहिँ राम्रो देख्नु भएको छ?
मैले देख्दाखेरि मैले अहिले यतिखेर त्यो परिणाम आउँछ भनेर भन्नु हुँदैन। यो मैले माहौल हेर्दाखेरि राम्रो देखेको छु।
माहौल हेर्दाखेरि एउटा अन्दाज।
नेपाली काङ्ग्रेस पनि नराम्रो देखेको छैन। एमालेको झन् यसै यो ठाउँ गढै हो, उहाँहरूको पनि छ, मेरो पार्टी भनौँ। र माओवादीका साथीहरू पनि जति छन् सुरक्षित भएर भोट हालेका छन्। रासपका पनि केही साथीहरू छन्।
भोट स्वतन्त्रपूर्वक राखेका छन्।
हस् विनोद, जानकारीको लागि धेरै धेरै धन्यवाद। अर्को बुलेटिनमा पनि यहाँलाई हामीले जोड्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने काठमाडौँमा रहेको यो महाङ्काल पानी ट्याङ्कीमा बुथमा उहाँले भोट हालेपछि अहिले उहाँ पुग्नु भएको छ चितवन क्षेत्र नम्बर 2, जहाँबाट उहाँले उम्मेदवारी दिनुभएको छ।